नमस्कार। कार्यक्रम हाम्रो कञ्चन राम्रो कञ्चनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रमेश गैरे। आज हामी कञ्चन गाउँपालिकाको समग्र शिक्षाको अवस्था र शैक्षिक गतिविधिमा कञ्चन गाउँपालिकाले खेलेको भूमिका अथवा शिक्षा शाखाले खेलेको भूमिकाको विषयमा र जनचासोको विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको लागि आज हामी कञ्चन गाउँपालिकाका शिक्षा शाखा प्रमुख आदरणीय व्यक्तित्व रमेश भुसाल सरसँग कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि सरलाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
खास गरी अहिले पछिल्लो समय के अरे शिक्षा शाखाले कञ्चन गाउँपालिकाको शैक्षिक अवस्थाको उन्नयनका लागि के कस्ता कामहरू गरिरहेको छ?
प्रश्नको लागि धन्यवाद यहाँलाई। विशेष गरी कञ्चन गाउँपालिका रूपन्देही जिल्लाको पश्चिमी क्षेत्रमा अवस्थित कपिलवस्तुसँग सीमा जोडिएको गाउँपालिका हो। यहाँ जम्माजम्मी 5वटा वडाहरूमा विभिन्न 30वटा शैक्षिक संस्थाहरूले शैक्षिक सेवा प्रवाह गरिराखेका छन्। विद्यालयको शैक्षिक गुणस्तर विकासको लागि हामी कञ्चन गाउँपालिकाबाट गाउँपालिकाको 10 वर्षीय आवधिक योजना बनाएर योजनाबद्ध रूपमा हामी अगाडि बढेका छौँ, जसमा शैक्षिक गुणस्तर सुधारको लागि पाठ्यक्रम विकास, त्यस्तै गरी भौतिक पूर्वाधार निर्माणका कुराहरू, बालमैत्री वातावरणमा शिक्षा, परीक्षा तथा उपलब्धि मूल्याङ्कन सुधारका कार्यहरू लगायतका कामहरू गरेका छौँ।
तपाईँले भन्नु भने 30वटा स्कुलहरू छन्, त्यसमध्ये सामुदायिक विद्यालयहरूको र संस्थागत विद्यालयहरूको?
हो, हाम्रो जम्मा जम्मी 30वटा विद्यालयहरूमध्ये सामुदायिक विद्यालयहरू 19वटा र संस्थागत विद्यालयहरू 11वटा रहेका छन्।
जस्तो कि तपाईँहरूले यो शिक्षा शाखा मार्फत सामुदायिक विद्यालयहरूको नतिजा सुधारका लागि अथवा समग्र विकासका लागि गरेका कामहरू अथवा के कस्ता कार्यक्रमहरू तपाईँले अगाडि सार्नु भएको छ?
शिक्षा शाखा मार्फत विशेष त हामी विद्यालयहरूमा शिक्षक विद्यार्थीहरूको, विशेष गरी शिक्षकहरूको क्षमता विकासको लागि प्रधानाध्यापक क्षमता विकास तालिम कार्यशाला, शिक्षकहरूको विषयगत क्षमता विकास कार्यशाला र IT सेक्टरमा पनि शिक्षकहरूलाई प्रविधि मैत्री बनाऊँ भन्ने उद्देश्यले विभिन्न समयमा IT स्रोत शिक्षकहरूलाई सोसँग सम्बन्धित क्षमता विकासका कामहरू गरेका छौँ भने विशेष त आन्तरिक र बाह्य मूल्याङ्कनलाई व्यवस्थित बनाउनको लागि कञ्चन गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखामै एउटा परीक्षा युनिट खडा गरेर त्यहाँ पालिकाभित्रका सम्पूर्ण विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले स्तरीकृत प्रश्नहरू प्राप्त गरी परीक्षा सञ्चालन गर्नुपर्दछ भन्ने मान्यता अनुरूप स्तरीकृत परीक्षा प्रश्नपत्र निर्माण गर्ने, परीक्षा सञ्चालन गर्ने लगायतका कार्यहरू गरेका छौँ।
जस्तो कि कतिपय पालिकाहरूमा देखिन्छ कि रिजल्ट ओरिएन्टेड चाहिँ उद्देश्यहरू मात्रै परिपूर्ति गर्नका लागि अथवा अहिले पछिल्लो चरण भनौँ एसईको रिजल्टलाई मात्रै हेरेर शिक्षाको मापन गरिराखेको देखिन्छ। तपाईँहरूले त्यस्तो यहाँको बाल शिक्षादेखि यस 10सम्मको क्लाससम्म जाँदाखेरि विद्यार्थीहरूको चौतर्फी विकासको लागि अथवा रिजल्ट मात्र नभए रिजल्ट एउटा कारण त हो, एउटा हो, तर त्यसको समग्र विकासका लागि तपाईँहरूले गरेका कामहरू के के छन्?
विशेष गरी हामी अब रिजल्ट एउटा हजुरले भने जस्तै इन्टेन्डेड गोल त रिजल्ट नै हो। अभिभावकको इच्छा, हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप अनि राष्ट्रिय शिक्षा नीतिले राखेका उद्देश्य, विशेष त संविधानमा भएको शिक्षाको मौलिकको कार्यान्वयन लगायतका विषयहरूलाई कार्यान्वयन गर्नको लागि म अघि पनि भने गाउँपालिकाको एउटा क्षेत्रगत योजना, sector plan, education sector plan छ। सोही अनुसार हामी वार्षिक कार्यक्रमहरू तय गर्छौँ, जसमा अब विद्यालयहरूलाई भौतिक रूपमा सुविधा सम्पन्न बनाउँदै अभिभावकको चाहना अनुरूप सर्वाङ्गीण विकासका क्रियाकलापहरू गराउनको लागि पढाइसँगै अन्य क्षमता विकासका कामहरू पनि सञ्चालन गर्छौँ। र विद्यार्थीहरूको सर्वाङ्गीण विकासको पाटोमा जस्तै स्वास्थ्य जोडिएको छ, त्यसको लागि दिवा खाजा कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
त्यस्तै गरी कुनै पनि विद्यार्थीहरूलाई विद्यालयबाट बाहिर नहोस् भन्ने उद्देश्यले हामी छात्रवृत्ति प्रोत्साहनका क्रियाकलापहरू गरेका छौँ। त्यस्तै गरी शिक्षक विद्यार्थीको जुन रेसियो मिलेको छैन त्यो विद्यालयहरूमा गाउँपालिकाबाट एक्स्ट्रा एसिस्ट गर्ने काम गरेका छौँ। त्यसै गरी दिवा खाजालाई पनि लोकल रूपमा प्रोडक्ट हुने स्थानीय उत्पादन चाहिँ विद्यालयमा जोड्नुपर्छ भनेर हामी कार्यक्रम सञ्चालन गरेका छौँ।
जस्तो मैले यो दिवा खाजाको कुरा आउँदा गर्दाखेरि मलाई एउटा कुराको याद आयो कि एकजना कुनै पालिकाको बाल शिक्षा पढाउने शिक्षिकाले के भन्नुभयो भने मलाई यो दिवा खाजा यति प्रभावकारी छ, जुन एउटा गरिबीको रेखा मुनि बस्ने विद्यार्थीहरू बिहानमा घरमा बुवा आमा झगडा गरेर अथवा घरमा बुवा या आमाले रक्सी खाएर भात नपकाइदिएर विद्यालय पुगेर म भोकै आछु भन्ने बच्चा पनि मेरो आँखा अगाडि आउनुहुन्छ भनेर उहाँले कारुणिक कुरा सुनाउनु भएको थियो। त्यसको अवस्था कञ्चनमा तपाईँले त्यस्तो कथा सुन्नु भएको छ या त्यो दर अरू पालिकाभन्दा कम छ भन्न सक्नुहुन्छ?
कम्पेरिटिभली म अन्य पालिकाको तुलनामा हाम्रोमा हजुरले भने जस्तै इन्सिडेन्टहरू कम नै छ। अहिलेसम्म त्यस्तो ठुलो इन्सिडेन्ट मसँग आएको छैन। म विगत यहाँ 6-7 वर्षदेखि कार्यरत छु। हामी चाहिँ दिवा खाजालाई व्यवस्थित गर्ने उद्देश्यले आब 77-78मा कञ्चन गाउँपालिकाद्वारा पालिका मातहत रहेका 19वटै सामुदायिक विद्यालयमा दिवा खाजा व्यवस्थापनको लागि पहिलो सेटअप भनेको त्यसको लागि पकाउने भाँडाकुँडा, ग्यास चुलो लगायतको व्यवस्थापन, लजिस्टिक म्यानेजमेन्ट गरिदिने काम हामी गऱ्यौँ। र जुन भरपाई मोडलबाट दिवा खाजा सञ्चालन थियो, अभिभावकले क्यान्टिनबाट बनेको होस् अथवा घरबाटै बनाएर पठाउने र अभिभावक आएर सो बापत हाजिरीका आधारमा प्राप्त गर्ने जुन रकम थियो त्यो नगरेर विद्यालयमा विद्यार्थीहरूले त्यहीँ नै उत्पादन गरेको, पकाएको, तयार गरेको ताजा दिवा खाजा खान पाउनुपर्छ भन्ने मान्यता अनुरूप सबै विद्यालयमा विद्यालयमै तयार गरिएको खाजा खुवाउने व्यवस्था हाम्रोमा छ।
जस्तो अब सङ्घीय सरकारले छुट्याइदिएको बजेट मात्रै कार्यान्वयन भएको छ कि अथवा त्यसमा पालिकाले त्यस्तो थप केही सुविधा उपलब्ध गराएको छ?
हो, हजुरले भनेको राम्रो प्रसङ्ग उठाउनुभयो। जस्तै सङ्घीय सरकारले हामीलाई करिब करिब 1 करोड वार्षिक अख्तियारी दिने गर्छ, बजेट वित्तीय हस्तान्तरण भएर आउँछ। हाम्रो आर्थिक अभावको कारणले जुन स्रोतको सीमितता छ त्यसले हामी चाहेर पनि प्रयत्न गरेका हौँ। दिवा खाजामा प्रति विद्यार्थी दैनिक रूप 5 रुपियाँ थप्दै गर्दा हामी ठुलो धनराशि खर्च हुने भयो। त्यसको लागि हामी वित्तीय जोहो गर्न सकेनौँ र भएकै चिजलाई व्यवस्थित गर्ने गरी हामी अगाडि बढेका छौँ।
जस्तो कि अलि विकट क्षेत्रमा विद्यार्थीहरू पढ्ने क्रममा जस्तै एक क्लास भर्ना हुने विद्यार्थीको दर सङ्ख्या 10सम्म पुग्दाखेरि त्यो आधा आधीमा आइपुग्ने अथवा एक तिहाईमा आउने जुन त्यो परम्परा अथवा त्यो हामीले देखिरहेका सुनिरहेको छौँ मिडिया मार्फत, त्यो कञ्चन गाउँपालिकामा एकमा भर्ना भएको विद्यार्थीको सङ्ख्या 10सम्म उत्तिकै बराबरी पुग्छ अथवा त्यो घट्छ अथवा त्यसका कारणहरू भन्न खोजेको भौगोलिक विकटता हो कि गरिबी हो कि अथवा के के कारणले त्यो भइरहेको छ अथवा भएको छैन भने यो कञ्चन पालिकामा त्यस्तो अवस्था कस्तो छ?
तपाईँले जुन टिकाउपनाको कुरा गर्नुभयो विद्यार्थीको, विशेष त त्यो शैक्षिक तथ्याङ्कहरू पनि कसरी प्रकाशित हुन्छन्, त्यसलाई कसरी प्रयोग गरिन्छ, कसरी बुझिन्छ भन्ने कुरामा पनि डिपेन्ड गर्छ। म नितान्त हाम्रो पालिकामा केन्द्रित रहेर कुरा गर्छु। हजुरले भने जस्तै ड्रप आउट केही हदसम्म हुन्छ, नहुने होइन, हुन्छ। उदाहरणको लागि कक्षा 1मा भर्ना भएका अथवा बाल कक्षामै भनौँ, इसिडी सहितको अनुभव लिएर कक्षा 1मा जान्छ, भर्ना भएको करिब 40 जना विद्यार्थीहरू 40मै 40 कक्षा 10मा गएर ग्रेडेड हुने जुन अपेक्षा छ त्यो हाम्रोमा पनि छैन। तथापि अन्य तुलनामा जुन पहाडमा सुनिन्छ माइग्रेसनले होस् अथवा यावत कारणले होस्, त्यो किसिमको अवस्था हाम्रोमा छैन। अब जस्तै सुरुमा चाहिँ बालकक्षामा आउने, सामुदायिक विद्यालयमा भर्ना हुने, त्यसपछि 1 2 3 4 कति हुन्छ बोर्डिङतिर गएर पढ्ने, त्यसपछि फेरि सामुदायिकमै फर्कने।
पढ्ने सरकारी अब भनौँ भने उल्टो भन्नाले उल्टो
अब पिरामिडको कुरा गर्ने हो भने जस्तै विद्यार्थी सङ्ख्या हाम्रो सामुदायिकतिर तल्लो कक्षामा कम कम छ, त्यसपछि जब 6, 7, 8 बढ्दै गयो विद्यार्थी सङ्ख्या बढ्दै जान्छ। समग्रमा सामुदायिक र संस्थागतको तुलना गर्दा कञ्चन गाउँपालिकामा जम्मा जम्मै करिब 13,000 विद्यार्थी छ। प्रति कक्षा 1000 विद्यार्थी पढ्न आउँछ, करिब भनौँ न, प्रति कक्षा 1000 विद्यार्थी 1 देखि 12 सम्म प्लस इसिडी गरेर 13,000 सेरोफेरो विद्यार्थी हाम्रोमा नियमित अध्ययन गर्छन्।
1000 भनेपछि विद्यार्थीहरूको सङ्ख्या, छोड्ने सङ्ख्या चाहिँ कम छ भन्न सक्नु।
विद्यार्थीहरू त्यो ड्रप आउट हुने रेसियो चाहिँ सेकेन्ड्री लेभलमा गएर बढी छ।
जस्तो धेरै अब यो राष्ट्रिय समस्या नै भनौँ, विद्यालय विद्यार्थी अनुसारको यो दरबन्दी नभइराखेको अवस्था त छँदैछ। त्यसमाथि पनि कञ्चन गाउँपालिकामा विद्यार्थीको सङ्ख्याको आधारमा दरबन्दीको अवस्था कस्तो छ?
हाम्रोमा चाहिँ शिक्षा मन्त्रालयद्वारा प्रकाशित 2076मा प्रकाशित श्वेतपत्र अनुसार नै कुरा गरौँ र अहिले मौजुदा व्यवस्था पनि म उल्लेख गर्छु। कञ्चन गाउँपालिकामा गभर्मेन्ट माथि सङ्घीय सरकारबाट फन्डेड हुने बाल विकास शाखा र परिचयसहित जम्मा जम्मै 276 जना शिक्षक तथा कर्मचारी कार्यरत हुनुहुन्छ। कर्मचारी र बाल विकास शाखा प्लस हाम्रो विद्यालय सहयोगीहरूलाई हटायौँ भने र 76को अघि म उठाएको त्यो जुन श्वेतपत्रसँग जोडेर कुरा गर्दा हाम्रो मावि र आधारभूतको 6-8मा शिक्षकको सङ्ख्या एसटिआरको तुलनामा शिक्षकको सङ्ख्या बढी देखिन्छ, सरी कमी देखिन्छ। तर प्राथमिक तहमा करिब 80 जना बढी देखिन्छ, माथिल्लो तहमा करिब 120 जनाको आवश्यकता देखिन्छ। यसरी गर्दा हाम्रोमा सन्तुलन मिलेको छैन।
सन्तुलन मिलेको छैन भन्नुहोस्।
करिब करिब 39-40 जना शिक्षकहरू विद्यार्थी शिक्षकको अनुपातमा अझै पनि शिक्षकको सङ्ख्या कम छ।
त्यसको परिपूर्तिको लागि निजी स्रोतबाट व्यवस्था छ या त्यही मौजुदा शिक्षकहरूले नै त्यो चलाइराख्नु भएको छ?
यस्तो छ। अब विभिन्न विद्यालयहरूको भूगोल सबै कुरा विद्यार्थीको क्याचमेन्ट एरिया हेरेर सेक्टर अनुसार पनि चलाउनु पर्ने अवस्था छ।
के छ अवस्था?
उदाहरणको लागि हाम्रो प्रगति माविमै ब्लक ए ब्लक बी, दुर्गा माविमा सेक्टर ए सेक्टर बी, रुद्रपुर माविमा सेक्टर ए सेक्टर बी, भैँसाई माविमा पनि सेक्टर ए र बी, यसरी सञ्चालन गर्नु परेको छ। त्यसमा चाहिँ भएको मौजुदा मेन पावरलाई प्रयोग गर्दै थप जनशक्ति पनि व्यवस्थित गर्नु परेको छ। त्यसको लागि विद्यालयले विद्यालय स्रोतमा अभिभावक सहयोगको रूपमा अभिभावकबाट प्राप्त भएको स्रोत साधनलाई प्रयोग गरेर व्यवस्थापन गर्नुभएको छ भने हामी शिक्षण सिकाइ सहयोग अनुदान भनेर गाउँपालिकाबाट छुट्टा व्यवस्थित गरेका छैनौँ। सङ्घीय सरकारबाट प्राप्त हाम्रो 13वटा कोटाहरू विभिन्न विद्यालयमा निड बेसिसमा र नियमअनुसार प्रदान गरेका छौँ।
जे होस्, सकेको हामी प्रयास गरेका छौँ।
सकेको प्रयास गरेका छौँ। करिब करिब हाम्रो शिक्षा बजेटमा हेर्ने हो भने कुल बजेटको 33-34% त्यसमा शिक्षकको तलब पनि उल्लेख छ। कुल बजेटको 33-34% शिक्षा सेक्टरमै खर्च हुन्छ र गाउँपालिकाको अन्य सेक्टरहरू पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यसमा पनि एलोकेट गर्नुपर्ने।
भनेपछि पर्सेन्टको हिसाबले हेर्दा त सङ्घीय बजेटभन्दा धेरै नै छ भन्न सकियो।
सङ्घीय बजेटसँगै जोडेँ मैले त्यसलाई। सङ्घीय बजेट उल्लेख नगर्ने हो भने हाम्रो समानीकरणबाट प्राप्त हुने बजेटमा करिब 20% शिक्षा सेक्टरमै जान्छ।
भनेपछि पर्सेन्टको हिसाबले राम्रै छ भनौँ।
त्यसलाई अपेक्षाकृत नै मान्नुपर्छ।
जस्तो अब अहिले जहाँ टेक्यो त्यहीँ, जहाँ फाल्यो त्यहीँ टेक्न सक्ने विद्यार्थी जनशक्ति उत्पादन गर्ने भनेर विगतका वर्षहरूमा विभिन्न आन्दोलनहरूमा भनौँ राजनीतिक दलका नेताहरूले बोलीमा भाषणमा गर्ने गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा हुनुपर्यो, प्राविधिक शिक्षा हुनुपर्यो भन्ने हामी सुन्दै आइरहेका छौँ। अहिले पछिल्लो चरणमा साँच्चीकै यो प्राविधिक शिक्षा हुनुपर्छ, गुणस्तरीय हुनुपर्छ भन्ने आम मानिसको पनि यो भनाइ छ। यसमा गुणस्तरीय शिक्षाका लागि पालिकाले आफ्नो तर्फबाट गरेको पहल र त्यस्तो हामीले यो विषयवस्तुहरू हामी गुणस्तरीय दिन सकेछौँ, प्राविधिक दिन सकेछौँ अथवा प्राविधिक धारतर्फको अवस्थाको विषयमा पनि यहाँले उल्लेख गरिदिनु भयो भने सजिलो हुन्थ्यो।
धन्यवाद। सर्वप्रथम त गुणस्तर के हो भन्ने कुरा हुन्छ। गुणस्तरको मानकहरू क्षेत्रगत रूपमा फरक फरक पर्छ। फिजिकल इन्फ्रास्ट्रक्चरमा हेर्ने हो भने उदाहरणको लागि बालकक्षामा हुनुपर्ने बालकक्षामा रहेका सम्पूर्ण कुराहरू, जस्तै त्यहाँको अनुकूलित वातावरण, सिकाइका 6वटा कुनाहरू, राम्रो दक्ष बाल विकास सहजकर्ता र स्वस्थ र उत्प्रेरित बच्चाहरू त्यहाँ आए र सिकाइ वातावरण र विद्यालयप्रति जुन पोजिटिभनेस जगाउने इन्भाइरोमेन्ट भयो, अभिभावकहरूले पठाउनु भयो भने त्यहाँ गुणस्तर रहन्छ। एवं रीतिले अन्य कक्षाहरूमा पनि त्यही किसिमको इन्भाइरोमेन्ट हुनुपर्छ। त्यसको लागि हामी गाउँपालिकाबाट यथेष्ट पहल गरेका छौँ। विशेष त गाउँपालिकाको आवधिक योजनाहरूमा ती कुराहरूलाई समावेश गरेर बजेट तयारी गर्ने क्रममै, नीति तथा कार्यक्रम तयारी गर्ने क्रममै फिडब्याकको रूपमा शिक्षाको स्थानीय स्टेक होल्डर्सहरूसँग हामी फिडब्याक लिन्छौँ। सो अनुसार हामी नीति कार्यक्रम र बजेट एलोकेट गर्ने गर्छौँ। त्यहाँ विद्यालय व्यवस्था, हरेक विद्यालयमा विद्यालय व्यवस्थापन समिति हुन्छ। विद्यालय व्यवस्थापन समितिका सुझावहरू, बेला बेलामा शैक्षिक सुधारका लागि गरिने जुन अन्तर्क्रिया छलफलहरू र उहाँहरूलाई जिम्मेवारी बनाउने कामहरूमा हामी सहजीकरण गर्छौँ र नीतिगत निर्णय गरिदिनुपर्ने विषयहरूमा पनि हामी सहजीकरण गरेका छौँ। नैतिक शिक्षा लगायतका विषयहरूमा पनि त्यो हाम्रो स्थानीय पाठ्यक्रम हाम्रो कञ्चन
मैले यसैसँग पनि जोडेँ, जस्तो विद्यार्थी के अरे शिक्षकहरूको क्षमता अभिवृद्धिका लागि पालिकाले गरेका त्यस्ता तालिमहरू अथवा उपलब्ध गराएका साधन स्रोतहरू, कतिपय पालिकाहरूमा ल्यापटपहरू वितरण गरिराखेको, शिक्षकहरूलाई चाहिँ प्रविधिसँग जोडेको देखिरहेका छौँ। त्यसको विषयमा चाहिँ कञ्चन गाउँपालिकाले अगाडि सारेका त्यस्ता कार्यक्रमहरू अथवा तपाईँहरूले गरेका त्यस्ता कामहरू केही छ?
हजुरले भने जस्तै हाम्रो गाउँपालिकाका विद्यालयहरूमा अध्यापन गर्ने शिक्षक साथीहरूलाई शिक्षक साथीहरूको क्षमता विकास गर्ने, उहाँहरूलाई मोटिभेट गर्ने उद्देश्यले हामी गाउँपालिका स्थापना पश्चात नै लगातार 3 वर्षसम्म सम्पूर्ण शिक्षक साथीहरूलाई उहाँहरूलाई आइसिटी इक्विप्ड गराउनुपर्छ भन्ने उद्देश्यले त्यतिखेर जतिखेर कम्प्युटरको आधारभूत ज्ञान हुनुपर्दछ भन्ने समय थियो, सबैले एक चरण त्यो प्रशिक्षण गरेर सक्यौँ। र सबै विद्यालयमा हजुरले भने जस्तै अब हामी ल्यापटप इन्डिभिजुअल शिक्षकलाई साझेदारीमा दिन त सकेका छैनौँ, तर पनि सम्पूर्ण विद्यालयहरूमा एटलिस्ट चाहिने
समय सुहाउँदो प्रविधि चाहिँ छ भनौँ।
सामान्य खालको भए पनि त्यो कम्प्युटर ल्याब र माध्यमिक विद्यालयहरूमा स्मार्ट कम्प्युटर ल्याबहरू व्यवस्थापन गर्ने गरी हाम्रा सबै सामुदायिक माविहरूमा कम्प्युटर ल्याब सुविधा पुगेको छ। केही विद्यालयहरूमा स्मार्ट बोर्डसहित एभीआर टेलिभिजनको प्रयोग गरेर अध्यापन गर्ने कार्य पनि भएको छ। र यी कुराहरूलाई यो चालु आवकको बजेटमा पनि केही हामी व्यवस्था गरेर कार्यान्वयन गरिसकेका छौँ र आगामी दिनहरूमा पनि राखेका छौँ। त्यस्तै तपाईँले अघि प्राविधिक विषयको कुरा गर्नुभएको थियो। हाम्रो कञ्चन गाउँपालिका अन्तर्गत रहेको हरैया माध्यमिक विद्यालयमा प्राविधिक धारा अन्तर्गतको कम्प्युटर विषय, कम्प्युटर इन्जिनियरिङ विषय अध्यापन हुने गर्दछ। त्यहाँ 9 देखि 12 सम्म कम्प्युटर इन्जिनियरिङ विषयका कक्षाहरू छन् र त्यहाँ चाहिँ अध्ययन गर्न आउने विद्यार्थीहरू आफ्टर कम्प्लिसन अफ क्लास 12, कक्षा 12 पास गरिसकेपछि जुन रेट अफ रिटर्न भन्ने हुन्छ, बजारमा बिक्ने मेन पावर खाली बस्नु परेको छैन भन्ने खालको त्यहाँको शिक्षक साथीहरू विद्यार्थीहरूबाट फिडब्याक आउने गरेको छ।
बिक्ने। जस्तो कि विद्यार्थीहरूले यो गुणस्तरीय शिक्षा प्राप्तिका लागि अथवा सिकाइ उपलब्धिको लागि अथवा बालमैत्री यसैसँग जोडाउन बालमैत्री शिक्षाका लागि यो भौतिक पूर्वाधारको कुरा चाहिँ यससँग कतिको रिलेटेड हुन्छ या अथवा हाम्रो कञ्चन गाउँपालिकामा भौतिक पूर्वाधारको अवस्था सामुदायिक विद्यालयको हकमा कस्तो अवस्था रहेको पाउनुहुन्छ?
यसलाई हरेक चिजमा तुलनात्मक रूपले हेर्नुपर्छ। अब विगतभन्दा हाम्रो विद्यालयहरूको भौतिक पूर्वाधारहरू व्यवस्थित बनाउँदै लगेका छौँ। कुनै समयमा आरसिसी बिल्डिङ भयो भने त्यो आफैमा सुरक्षित छ भन्ने खालको सोचाइ पनि थियो विगतमा। विशेष गरी अझ त्योभन्दा अघि जाने हो भने जनश्रमदानबाट स्थानीय सरकारवालाहरूले विद्यालय बनाउने अपनत्व नै उहाँहरूले लिने कुरा थियो। अहिले त्यसलाई बिस्तारै सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय हाम्रो पालिकाबाट पनि विभिन्न किसिमको फन्डिङ मोडालिटीबाट विद्यालय भवनहरू बनाउने, वास सुविधासहितको शौचालयहरू बनाउने र विशेष यहाँ हाम्रो नयाँ कुरा त के छ भन्नुहुन्छ भने अनुकरणीय कुरा, गाउँपालिका स्थापना भए पश्चात कार्यान्वयन गरिएका बजेटहरूमध्ये जुन सङ्घीय सरकारबाट विशेष अनुदान आउँछ त्यो शिक्षा केन्द्रित छ, शिक्षा केन्द्रित छ। हामी चाहिँ कञ्चन गाउँपालिकाका लुम्बिनी ज्ञान निकेतन मावि, दुर्गा मावि, हरैया मावि लगायतका विद्यालयहरूमा विशेष अनुदानबाट हजुरले भने जस्तै यो मानव मैत्री संरचना, अहिले मानव मैत्री संरचना भन्छ, भनेको सम्पूर्ण मानवहरूलाई अनुकूलित हुने, साङ्ग होस् अथवा अपाङ्ग होस् सबैले प्रयोग गर्ने, बालबालिका होस्, बालमैत्री हो, त्यो किसिमले हामी अब विगतमा बनेका संरचनाहरूलाई रिनोभेट गरेर बनाउने कुरा होस् अथवा नयाँ बन्ने संरचनाहरूलाई बालमैत्री बनाउने कुरा होस्, हामी चाहिँ त्यो कुरामा प्रतिबद्ध छौँ र त्यसलाई कार्यान्वयन गरिराखेका छौँ।
मानव मैत्री अथवा बालबालिका हुन्। जस्तो अहिले अब यो सिकाइ उपलब्धिकै कुरा गरौँ, विद्यार्थीहरूको यो सिकाइ उपलब्धि रिजल्ट ओरिएन्टेड हो कि अथवा तपाईँहरूले पालिकामा त्यसलाई मापन गर्ने तरिकामा केही फरकपन अथवा त्यसले रिजल्टमा यति अङ्क ल्यायो यही नै त्यसको क्षमता गुणस्तर मापन हुन्छ, या तपाईँले त्यस्तो विधि त्यस्तो फरक केही बनाउनु भएको छ?
हाम्रो यस्तो छ, अब मानकहरूमा विशेष गरी आम चासो र चिन्ताको मानक जुन नतिजा पब्लिस हुन्छ, सीको भनौँ अथवा कक्षा 12 एसएलसीको भनौँ अथवा कक्षा 8 को भनौँ, आम बुझाइ त्यो छ। तर पनि हामी म अघि भने जस्तै विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टको लागि गाउँपालिकाले प्रत्येक वर्षमा एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू सञ्चालन गर्छौँ। एक हप्ता साहित्यिक लगायतका विविध बौद्धिक क्रियाकलापहरू सञ्चालन गर्छौँ। विभिन्न विद्यालयहरूमा रोल र रेस्पोन्सिबिलिटी तय गरेर सञ्चालन गर्छौँ। हामी त्यहाँ जान्छौँ, कार्यक्रम सञ्चालन गर्छौँ। उत्कृष्ट विद्यार्थीहरू प्रतिभाहरू पहिचान गर्ने, इन्सपायर गर्ने कार्यक्रम गरेका छौँ। त्यहाँ पनि हामी सर्टेन सूचकहरू बनाएका छौँ,
जस्तो कि विद्यार्थीको क्षमता अनुसारको गतिविधिमा संलग्न
संलग्न हुन पाउँछ, कसैलाई पनि हामी वञ्चित गराउँदैनौँ। र त्यस्तै गरी हाम्रो त खेलकुद शाखा पनि जोडिएको शाखा हो।
हो,
वडाबाट हुने विभिन्न किसिमका खेलकुद अतिरिक्त क्रियाकलापहरूमा विद्यार्थीहरूलाई सहभागी बनाउने, क्लबमा आबद्ध गर्ने र वर्षमा हामी एकपटक जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल छनौट प्रतियोगिता हुन्छ, त्यसको लागि साप्ताहिक रूपमा यहाँ पालिका लेभलमा छनौट प्रतियोगिता सञ्चालन गरेर विद्यार्थीहरू पठाउने खेल सप्ताह सञ्चालन गर्छौँ।
खेल सप्ताह नै सञ्चालन गर्न।
त्यसमा यहाँ भएका इच्छुक विद्यार्थीहरू सम्पूर्ण निर्बाध रूपमा सहभागी हुनुहुन्छ। त्यहाँ सहभागी हुनु पूर्व हरेक विद्यालयहरूले पनि सोही किसिमले एक्टिभिटिजहरू सञ्चालन गर्ने गर्नुहुन्छ।
जस्तो तपाईँले यतिन्जेल भनिराख्दाखेरि यो सामुदायिक विद्यालय र संस्थागत विद्यालयहरूको बिचमा यो अन्तर के, जस्तै रिजल्टकोदेखि लिएर सबै कुरामा सामुदायिक भन्दा नाक खुम्चाउने अवस्था जुन विगतमा थियो, है कञ्चन गाउँपालिकाको हकमा त्यसको अन्तरलाई, गुणस्तरको अन्तरलाई कम गर्नको लागि तपाईँहरूले गरेका योजनाहरू अथवा तपाईँहरूले संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालय अब्बल छन् यहाँ भन्ने त्यस्तो आधारहरू र अथवा त्यस्ता उदाहरणहरू केही छन्?
अब त्यो पछिल्लो समयमा देशभरिको जुन सिनारियो पनि हेर्न सक्छौँ, आम पब्लिकको बुझाइमा जनरल्ली सोच्ने हो भने त्यो सामुदायिक भन्दा संस्थागत विद्यालयतर्फ आकर्षण बढेको हो कि भन्ने त्यो बुझाइ देखिन्छ। मैले त्यसलाई सतही बुझाइ भन्छु।
हाम्रो लागि सामुदायिक र संस्थागत विद्यालय एकै हुन्। गाउँपालिका शिक्षा शाखाको नजरबाट हेर्दा त्यहाँ पढ्ने बालबच्चाहरू हाम्रो लागि एकै हो। तथापि टिओआर र रेस्पोन्सिबिलिटीको कुरा गर्दा सामुदायिक विद्यालय सञ्चालन, रेखदेख र व्यवस्थापनमा गर्नको लागि विद्यालय व्यवस्थापन समिति, त्यसको समग्र शैक्षिक प्रशासन चलाउने जिम्मा हामीमा छ। हामी यहाँ पनि उदाहरण हेरौँ, हाम्रोमा रेसियोको हिसाबले हेर्ने हो भने विद्यार्थीहरू समग्रमा अब तल्लो कक्षामा हेर्ने हो भने म अघि पनि भने संस्थागतमा केही बेसी देखिन्छ, बढी देखिन्छ। तर उपल्लो कक्षामा जाने हो भने 5-6 कक्षाभन्दा माथि जाने हो भने अनि सामुदायिकमा बढी देखिन्छ।
माथि जाने भनेको सामुदायिक विद्यालयहरू अगाडि देखिन्छ सबै हिसाबले,
अलटुगेदर जम्मा जम्मी सबै हिसाबले अघि देखिन्छ। र विद्यार्थी सङ्ख्या विद्यालयगत रूपमा हेर्ने हो भने पनि फेरि सामुदायिक नै माथि छ। हाम्रा केही आधारभूत विद्यालयहरूमा विद्यार्थी सङ्ख्या कम छ, त्यो कुरा म स्वीकार्छु। र केही विद्यालयहरूले विद्यार्थीहरू भर्ना गर्न पाऊँ भन्दा विद्यार्थीहरूलाई थेग्न नसक्ने अवस्था पनि छ, भनेको कक्षा कोठा लगायत सकिँदैन भन्ने अवस्था पनि छ, अवस्था छ।
भनेको अब भर्ना लिन सकिँदैन है भनेर सूचना गर्ने अवस्था आइसक्यो।
1600-1700 विद्यार्थीहरू यही हेर्नुहोस् प्रगति माविमा छ। हरैया माविमा करिब करिब 1400 विद्यार्थीहरू अध्ययन गर्छन्। यो ग्रामीण इलाका हो, त्यसमा पनि अन्य विद्यालयहरूले पनि बिस्तारै त्यो गतिमा आफू बढ्दैछन्।
जस्तो अब घरदेखि विद्यालयसम्म पुग्न नसक्ने अथवा बिचैमा विद्यार्थीहरूले पढाइ छोड्नुपर्ने बाध्यता पनि कतिपय यदाकदा आइरहेका हुन्छन्। खास गरी यसलाई व्यवस्थित गराउनका लागि तपाईँहरूले यो छात्रावृत्तिको सरकारले नै यो व्यवस्था गरेको छ।
हो।
यो छात्रावृत्ति पारदर्शी छ र पाउनुपर्ने मान्छेले नै पाएका छन् भन्नको लागि तपाईँहरूले त्यस्ता के काम गरिराख्नु भएको छ? अझ कतिपय पालिकाहरूमा त हामीले मिडियामा सुन्छौँ, ओपन चाहिँ इक्जाम लिएर आह्वान गरेर त्यसमा रिजल्ट निकालेर छात्रावृत्ति दिइराखेको छ। अथवा तपाईँहरूले त्यो अभ्यासलाई अगाडि बढाउनु भएको छ या तपाईँहरूले कसरी चाहिँ यो छात्रावृत्तिलाई पारदर्शी बनाइराख्नु भएको छ भन्ने विषय चाहिँ कसरी अगाडि बढेको छ?
अब यस्तो छ, जुन विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्ने हो, लक्षित विद्यार्थीहरूलाई छात्रवृत्ति दिनुपर्छ भनेर शिक्षा मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रद्वारा विपन्न लक्षित छात्रवृत्ति कार्यक्रम कार्यान्वयन अगाडि बढेको छ। हामी विगतका वर्षहरूबाटै उक्त छात्रवृत्ति कार्यान्वयनमा ल्याएका छौँ। त्यसको लागि निड बेसिसमा विद्यार्थीहरूले विद्यालयमै शैक्षिक व्यवस्थापन सूचना प्रणाली मार्फत एप्लाई गर्नुपर्ने व्यवस्था छ र त्यसको सहजीकरण विद्यालय प्रशासनले गर्छ। पहिला जस्तै तपाईँले भनेको कुरा होलिस्टिक रूपमा सबैले छात्रवृत्ति दिने, कक्षा 10 सम्मको छात्र सबैले छात्रवृत्ति पाउने जुन हुन्थ्यो नि त्यो कल्चर, त्यो अहिले छैन। एउटा सूत्र नै छ भनेको त्यो मन्त्रालयले बनाएको पिएमटी लक्षित छात्रवृत्ति भन्ने छ। सामुदायिक विद्यालयमा अहिले हामी त्यसरी उक्त छात्रवृत्ति कार्यान्वयन गरेका छौँ भने कक्षा 5 सम्म अध्ययनरत सम्पूर्ण छात्रा र दलित छात्रलाई त्यो पूर्ण छात्रवृत्ति होइन, सम्पूर्ण छात्रा र दलित छात्रलाई वार्षिक रूपमा सामान्य स्टेसनरीको बापत लाग्ने खर्च व्यवस्थापन हामी सङ्घीय सरकारबाट गरेको छ।
पूर्ण
र अन्य विद्यार्थीहरू जो आर्थिक रूपमा विपन्न छ त्यसलाई हामी सङ्घीय सरकारबाट प्राप्त गरेको छात्रवृत्ति एलोकेट गर्न सक्दैनौँ र विद्यालयमा आएर नियमित अध्ययन गर्न नसक्ने अवस्था पनि छ। त्यसको लागि विभिन्न सङ्घ संस्थाहरू, जस्तै म जोड्न चाहेँ यहाँ ऋण नेपाल भन्ने एउटा संस्था छ जसले हाम्रोमा सिकाइ प्रवर्धन परियोजना हामी मिलेर सञ्चालन गरेका छौँ। त्यस किसिमका बालबालिकाहरूलाई संस्थाबाट प्राप्त सहयोग जोडेर उहाँहरूलाई नियमित स्कुलमा ल्याउने, टिकाउने र सिकाउने काम गरेका छौँ।
भनेपछि छात्रावृत्तिलाई पूर्ण रूपमा
कार्यान्वयनमा छ र संस्थागत विद्यालयतर्फको छात्रवृत्तिमा हामी चाहिँ विद्यार्थीहरूलाई गरेका छौँ र मोनिटरिङको पार्ट अगाडि बढेको छ।
निगरानी गरिराख्नु भएको छ, यो संस्थाले मोनिटरिङ गरिराख्नु भएको छ भन्ने। जस्तो कि अब अहिले हामीले गुणस्तरीय शिक्षा, सिकाइ उपलब्धिका यी यत्रा कुराहरू गरिराख्दा पनि फेरि आम पब्लिकको चासो वर्षहरू विगत भनेको विगत 8-10 वर्ष अगाडिदेखि अहिलेसम्म आउँदाखेरि त्यसको रिजल्टको सुधार अथवा यो प्रतिस्पर्धी रिजल्टमा यो कञ्चन गाउँपालिकाको भूमिका चाहिँ कस्तो छ?
तपाईँले भनेको प्रश्न म प्रश्न भएँ। यसमा चाहिँ विशेष गरी अब हामी कञ्चन गाउँपालिका स्थापना पश्चात नै यो काममा हामी निरन्तर रूपमा लाग्यौँ। कुनै समय हाम्रो नतिजा समग्रमा जिल्लामा रहेका 16वटा स्थानीय तहहरूसँगको तुलनामा हामी 9औँ, 10औँ, 11औँसम्म हुने अवस्था थियो भने अहिले हामी समग्र पालिकामा दोस्रो, समग्र 16वटै पालिका रूपन्देही जिल्लामा र गाउँपालिकाहरूमा प्रथम स्थानमा छौँ।
समग्र पालिकामा दोस्रो रूपन्देही जिल्लामा
विगतमा हामी गाउँपालिकामा प्रथम, समग्रमा चौथोमा थियौँ। यो शैक्षिक सत्र 2082 को नतिजामा हामी गाउँपालिकामा प्रथम र समग्रमा दोस्रो, जुन 83.10%ले ग्रेडेड विद्यार्थीहरू भएर हामी प्रथम स्थान प्राप्त गर्न सफल।
भनेपछि यो शैक्षिक अवस्थामा हेर्दा त तपाईँले यो भनिराख्दाखेरि त शैक्षिक हब चाहिँ अब रूपन्देहीको कञ्चन हो भन्न सकियो यो रिजल्टलाई आधार मान्दा त।
हामी चाहिँ यो नतिजा प्राप्त गरेर सधैँभरि त्यसैमा अडिन सकिन्छ सकिँदैन, त्यो हाम्रो पूर्व तयारी योजनागत कुराहरूले पनि प्रभाव पार्ला। हाम्रो अब प्रतिस्पर्धा विशेष गरी नगरपालिका, उपमहानगरपालिका अरूसँग केन्द्रित हुन्छ।
भनेपछि अब बुटोलसँग खास गरी बजार क्षेत्रसँग।
बुटोल, तिलोत्तमा अथवा बजार जोडिएका क्षेत्रहरूसँग।
अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। खास गरी तपाईँले देखेको यो कार्यकाल, तपाईँ लामै समय शिक्षा तथा युवा खेलकुद शाखामा हुनुहुन्छ, यो शिक्षा क्षेत्रमा देखेका चुनौतीहरू अथवा प्रमुख चुनौतीहरू, समस्याहरू के छन् जस्तो लाग्छ?
विशेष गरी शिक्षा क्षेत्रमा चुनौतीकै कुरा गर्ने हो भने त हाम्रो अहिले जुन गुणस्तरकै कुरा गर्नुभयो, गुणस्तरको विषय आफैमा भेग विषय हो, तथापि शिक्षा एउटा होलिस्टिक एप्रोच हो, सामाजिक विकासको एउटा महत्त्वपूर्ण सशक्त मेरुदण्ड हो। यसलाई चाहिँ त्यो पेपर पेन्सिल टेस्ट मात्र नभएर सबै कुराहरूलाई जोडेर लानुपर्छ भन्ने एउटा मुख्य चुनौती छ। त्यस्तै गरी आर्थिक विकासको पाटोमा पनि हाम्रा शैक्षिक संस्थाहरूलाई सबल बनाएर अनिवार्य तथा निःशुल्क शिक्षा ऐनको कार्यान्वयन गर्ने विषय हामीमा चुनौतीपूर्ण विषय छ। र पछिल्लो समय जुन मानवमूल्य शिक्षाका कुरा, खुसी पाठ्यक्रमका कुरा जुन छन्, हामी नतिजा प्राप्त तथ्याङ्कमा मात्र गरेर भएन, हामी त्यो मार्केटको जुन डिमान्ड छ त्यससँग भिज्न सक्नु पर्यो। त्यो किसिमको मेन पावर उत्पादन गर्ने कुरा हामीलाई अहिले चुनौतीपूर्ण विषय छ।
हस् त, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि फेरि यस्तै विषयमा तपाईँहरूसँग थप कुराकानी गर्ने बाचा गर्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हस्, धन्यवाद हजुरहरूले पनि।
हाम्रो कञ्चन राम्रो कञ्चन कार्यक्रममा आज हामी कञ्चन गाउँपालिकाको शिक्षा तथा युवा खेलकुद शाखा प्रमुख आदरणीय व्यक्तित्व रमेश भुसालसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। समग्र कञ्चन गाउँपालिकाले अगाडि सारेका शैक्षिक योजनाहरू, शैक्षिक गुणस्तरका विषयहरूमा आम जनतालाई, आम विद्यार्थीको मन मस्तिष्कमा पुग्ने गरी आज हामी यो कार्यक्रम मार्फत कञ्चन गाउँपालिकाले सारेका योजनाहरू सविस्तार गऱ्यौँ। सविस्तारका लागि शिक्षा युवा खेलकुद शाखा प्रमुख रमेश भुसाललाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रमेश गहिरे पनि बिदा चाहन्छु। नमस्ते।